नमस्कार सबैमा है। आज पनि तपाईलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र आज चाहिँ म गेस्ट लगेर है बिजनबारीको तर्फ जाँदैछु। र आज हल्का बिजनबारीको भ्युजहरू खिचेर म तपाईलाई देखाउने प्रयास गर्नेछु। आज पनि मौसम ठिकै छ, घाम लागिरहेको छ। म एउटा भेस्ट लगाइरहेको छु है, गरम हुन्छ नि त बिजनबारीमा, अलिक गरम हुन्छ नि त। र म चाहिँ गाडी भएकोमा आइसकेको छु है बिजनबारीको लागि। गाडी स्टार्टमा राखिरहेको छु। अब हामी चाहिँ यहाँबाट 8 बजी चाहिँ हिँड्ने, अब यहाँबाट हिँड्नुपर्छ 8 बजी है। बिजनबारी अब अलिक टाढो भएकोले गर्दाखेरि चाहिँ छिटै हिँड्नुपर्छ। अब हेरौँ कति बजी पुग्छ। अहिले 7:30 भइरहेको छ यहाँबाट है। 8 बजी यहाँबाट हिँड्यौँ भने पनि अब कति बजी पुग्ने रहेछु म तपाईँलाई सबै देखाउने छु है त।
I think it's the same age as mine.
One.
1 year apart.
हामी चाहिँ अब यहाँबाट हिँडिसकेको छौँ है।
Yeah, yeah.
अब 8 बजी भनेर अहिले अलिकति टाइम अलिक ज्यादा भयो, 8:30मा हामी यहाँबाट हिँडिसकेका छौँ।
7.
अब म तपाईँहरूलाई बाटोको पनि देखाउँदै जानेछु, त्यहाँ पुगेर तपाईँहरूलाई सबै त्यहाँको भ्युजहरू म तपाईँलाई देखाउने छु है त।
I think she's 38. Maybe river fish. Yeah, there's probably ponds.
There are no fish left here, only carp.
They have fish farms anywhere?
Fish farms, yeah, just like pig farms.
Right. Oh.
अहिले चाहिँ म सुकिया आइसकेको छु हो, यहाँ सुकिया पेट्रोल पम्पमा छु। र उहाँहरूलाई चाहिँ अब हल्का वासरुमको लागि मैले रोकिरहेको छु होइन। अब यहाँ एकछिन रोकेर चाहिँ हामी यहाँबाट आज अलिकति एउटा सानो मिस्टेक भएछ। मैले बिहान चाहिँ तपाईँहरूलाई अहिले है हिँड्ने बेलामा तपाईँहरूलाई भनेको थिएँ मैले म बिजनबारी जाँदैछु भनेर, अलिकति मिस्टेक भएछ। खास चाहिँ हामी चाहिँ तामसाङ जानुपर्ने रहेछ र अहिले लोकेसन पनि चेन्ज भयो। ठिकै छ, के छैन होइन, जानै त पर्ने हो। तामसाङको म तपाईँहरूलाई देखाउने छु। हुन त अब म तामसाङ फर्स्ट टाइम जाँदैछु र पनि है त्यहाँ के कस्तो छ मलाई पनि अब नयाँ नौलो हुनेछ होइन, म तपाईँहरूलाई पनि देखाउने छु है त।
Beautiful, but
हामी चाहिँ अब है वासरुम गइसकेर अब हामी Ma'am कमानको बाटो
monoculture is not a good idea.
Right.
जाँदैछौँ। अब यहाँ अलिक तल गइसकेर चाहिँ हाम्रो तामसाङको बाटो छुट्टिने रहेछ है।
They don't plant like this anymore.
र अब हामी चाहिँ जाँदैछौँ।
They let things go more natural.
Yeah, they mix them up.
Right.
यहाँ हामी बाटोमा है जाँदा जाँदै उहाँलाई चाहिँ अब यो जुन चाहिँ पारी कञ्चनजङ्घाको है भ्युज उहाँलाई साह्रै मन परेर उहाँहरूले फोटो लिन्छु भनेर उहाँहरूले फोटो खिच्नु हुँदैछ है।
Morning.
एकछिन मैले गाडी रोकिदिएँ, अन्त उहाँहरूले फोटो लिनुहुँदैछ पहाडको, जुन चाहिँ हाम्रो यो कञ्चनजङ्घा एकदम
We need to get the driver to take our picture.
Famous. ल हामी चाहिँ अब तामसाङ एन्ट्री भइसकेको छौँ है। अब मेरो त अब फर्स्ट हो तामसाङ। ल हेर्नुहोस् तामसाङ यस्तै यस्तो बाटो सानो ओह्रालो ओह्रालो। तामसाङमा पनि मजाले घाम लागिरहेको रहेछ। ल हेर्नुहोस् गाडी यहाँ पार्क गरिरहेको छु है, गाडी पार्क गरिरहेको छु। अब यहाँ चाहिँ यो जुन चाहिँ मजेदार रोड छ नि, यो चाहिँ यहीँसम्म मात्रै सीमित रहेछ। अलिक कच्चा रहेछ होइन। यो मेरो गाडी चाहिँ अब अलिक नजाने भयो नि त, अनि त्यही भएर मैले चाहिँ यहाँ माथि पार्क गरिराखेर अब हामी चाहिँ हिँड्दै जाँदैछौँ। म्यानेजरले भन्नुभएको थियो त्यहाँसम्म आएर मलाई कल गर्नु, म गाडी पठाइदिन्छु भनेर भन्नुभएको थियो। तर गुरुजीले चाहिँ म आफै हिँडेर जान्छु भनेर भन्दाखेरि चाहिँ हामी हिँडेर जाँदैछौँ।
That's where the fish come from.
पोखरी पनि रहेछ यहाँ हो, पोखरी पनि रहेछ, माछा पनि छ होला नि अब यहाँ त यस्तो दामी पोखरी रहेछ। यो चाहिँ मेरो फर्स्ट हो तामसाङ टी स्टेट चाहिँ होइन, फर्स्ट टाइम आएको म। अब मलाई पनि अब फर्स्ट टाइममा त मजै आउँछ हेर्नु अथवा घुम्नुको लागि हो। यो बाटोमा चाहिँ यस्तो गाडीहरू मात्रै कुद्ने रहेछ नि, फोर विल गाडी। हामीले साइड दिनु चाहिँ बिचरा उहाँहरूले पनि साइड दिनुहुँदैछ, अन्डरस्ट्यान्डिङ।
बाटै सानो छ, अब अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो नि, नभए किचाइहाल्छ। बलुवा लगेर जाँदो रहेछ। गुरुजी त अहिले गाडीमा उकालो आउँदाखेरि त मजाले सुत्नु भएको थियो, तपाईँ निदाउनु भएको थियो नि होइन?
Not exactly sleeping.
Yes.
I close my eyes and I rest.
गुरुजी त बिमारी हुनुहुन्छ, अब यो यस्तो रफ रोड हिँड्दाखेरि तपाईँलाई के प्रब्लम त भएको छैन?
अहिले अप्ठ्यारो छैन।
अहिले अप्ठ्यारो छैन। अच्छा, हिँड्दै हिँड्दै जाँदैछौँ हामी चाहिँ यहाँ तल तामसाङ तल अब कोठी पुग्न लागेका छौँ। उहाँहरू अलिकति ढिलो ढिलो हिँड्नुहुँदैछ, गफ गर्दै हिँड्नुहुँदैछ। उहाँहरूलाई अब यस्तो बाटो हिँड्नु अलिकति गाह्रो पनि पऱ्यो होला होइन, अब फर्स्ट टाइम हिँड्नुभएको होला यस्तो बाटोमा। उता त अब यस्तो बाटोहरू हिँड्नु पनि पर्दैन थियो। अन्त बिचराहरूलाई हामीले पर्खिँदै लाँदैछौँ। हाम्रो गुरुजी त उहाँलाई त हिँड्ने बानी पनि छ र उहाँ चाहिँ अलिक फरवर्ड अगाडि अगाडि हिँड्नु हुँदैछ है। हामी यहाँ पुग्न आँटेको छौँ। यहाँ तल रहेछ कोठी। हामी चाहिँ यहाँ हाम्रो म्यानेजरलाई भेट्नुको लागि उहाँले बोलाउनु भएको रहेछ गुरुजीहरूलाई, र मैले चाहिँ अब ल्याउने मौका पाएँ है। र अब हेर्नुहोस् कोठी, ग्राउन्ड, गाउँ, यहाँ पनि मजाले घाम लागिरहेछ, हाम्रोमै जस्तो लागिरहेछ कञ्चनजङ्घा। मजाको ठाउँ रहेछ यहाँ चाहिँ। लु हेर्नुहोस् तामसाङको सानो छरितो गाउँ, मजाको है। सबै एक लेभलको घर रहेछ, कुनै ठुलो कुनै सानो छैन, सबै मजाको काठको घर रहेछ, प्राय काठको घर पनि रहेछ हो। यहाँबाट त फेरि बाटो राम्रो रहेछ, अहिले हामी हिँडेर आएको बाटो चाहिँ फेरि रफ थियो। यो चाहिँ कहाँबाट आउँदो रहेछ हौ? इस फ्याक्ट्री चालु नै छ है यहाँ। मलाई त यो घर पो मन पर्यो, चाटक चिटिक सानो सानो मजा मजाको, साह्रै ठुलो पनि छैन रहेछ। Now you okay?
Yeah.
You need water?
No, I have. Thank you.
Oh okay, it's okay.
Thank you. You want me to carry the tomatoes for a little bit?
Yes, हेर्नुहोस् न, मैले बोकिदिएको नि त उहाँको त होइन, बिचरा अब कहाँ है यस्तो पाहाडको बाटोमा उहाँलाई उकालो ओह्रालो यो खाल्डा र खुल्टीमा बोकाउनु अलिक अप्ठ्यारो भयो नि त, त्यही भएर म हेल्प गर्छु भनेर भनेको, उहाँले it's okay it's okay भन्नुहुँदै थियो होइन। अब टक्कै मैले बोकिदिएर ल्याइदिइरहेको छु है। यो चाहिँ एउटा हेल्प हो नि त होइन, कहाँ अब लट्ठ्याङ लट्ठ्याङ हिँड्ने पनि त भएन। अन्त बिचरालाई हेल्प भयो, उहाँ आरामले हिँड्नुहुँदैछ, भिडियो गर्दै हिँड्नुहुँदैछ, फोटो खिच्दै हिँड्नुहुँदैछ, बात मार्दै हिँड्नुहुँदैछ है त। पुग्न आँट्यौँ अब तामसाङको ग्राउन्ड, तामसाङको ग्राउन्ड हाम्रोभन्दा त कता हो कता राम्रो रहेछ नि। फ्याक्ट्री चालु रहेछ। यहाँ आइपुगेँ, शीतल भयो त। यहाँनिर कोठी छ रहेछ हो। यो मेरो फर्स्ट टाइम तामसाङ। तामसाङको त अन्त गाउँ पनि यति मात्रै छ, यहाँ वरिपरि मात्रै छ त। होइन, उता त सबै जङ्गलै जङ्गल छ, घर यति मात्रै रहेछ गाउँमा। अरू जग्गा पनि छ होला, तर अलिक टाढो टाढो छ रहेछ क्या हो। यहाँ फ्याक्ट्री चालु रहेछ, सायद त्यो कमान पनि चालु नै रहेछ होइन, चल्दो रहेछ। यहाँसम्म पुगिसक्नु भएछ हाम्रो साथीहरू। ल हेर्नुहोस्, तामसाङको बङ्गलोमा हामी एन्ट्री भइसकेका छौँ है। गेस्टहरू हाम्रो एन्ट्री भइसक्नु भएको छ, म पनि गेटबाट भित्र पसिसकेँ। हेर्नुहोस् क्या मजाले मिलेको धुप्पीहरू चाटाक चिटिक। हाम्रो धुप्पी नै दामी रहेछ यहाँ त। बङ्गलो हेरिहाल्नुहोस्। Wow, I like bungalow bungalow. ल्या उहाँलाई रिसिभ गर्नु त कोही पनि आउनु भएन क्या हौ। फुल हेरिहाल्नुहोस्, बङ्गलोमा फुल हेरिहाल्नुहोस्, कति मजाले फुलाएर राख्नु भएको रहेछ। नाम त जान्दिनँ, तर मजाको लाग्यो। ल हेर्नुहोस् बङ्गलो, हेर्नुहोस्, उहाँ आइसक्नु भएको छ गेस्ट है। साह्रै मजाको लाग्यो मलाई। उहाँहरू चाहिँ अब है गेस्ट भेटेर खुसी भएर उहाँ चाहिँ अब जानुहुँदैछ। उहाँहरू पानी खानुहुन्छ, एकछिन गफ गर्नुहुन्छ, त्यहाँदेखि है लन्च गर्नुहुन्छ। म चाहिँ एकछिन बाहिर घुम्छु, त्यहाँदेखि उहाँले सायद बोलाउनुहुन्छ मलाई है, त्यहाँदेखि चाहिँ म आउनेछु। बाहिर म चाहिँ हेर्दै गर्छु कस्तो छ के छ। मेरो पनि फर्स्ट टाइम हो नि त होइन। अन्त अब मैले त अब यहाँ देखिहालेँ फ्याक्ट्री है, कोठीहरू। अब फ्याक्ट्रीभित्र घुम्ने छौँ। फ्याक्ट्रीभित्र घुमेर तपाईँहरूलाई फ्याक्ट्रीभित्रको पनि यदि खिच्नु दियो र है, खिच्नु अब म पर्मिसन माग्छु उहाँहरूलाई, खिच्नु दिनुभयो भने चाहिँ म भिडियो त्यहाँको पनि गर्नेछु। अब यहाँ चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ केही पनि छैन रहेछ। यो कोठी देखिहाल्नुभयो, अब फ्याक्ट्री छ, गाउँ सानो रहेछ, गाउँ पनि अब देखिहालेँ। अरू सबै जङ्गलै जङ्गल छ है। अब त्यति बाक्लो गाउँ पनि छैन रहेछ। अब टाढो टाढो होला है। हामी त अब यो हामी आएको एरियामा चाहिँ यति मात्रै रहेछ, जति चाहिँ मैले तपाईँलाई अघि पनि देखाइसकेको छु। र अब यहाँ अलिकति शीतल लाग्यो मलाई चाहिँ है, घाम पुरा लागिरहेको छ आजको, घाम पुरा हट भइरहेको छ है, तातो छ। अन्त त्यही भएर अब म चाहिँ कञ्चनजङ्घाको रमिता कस्तो दामी देखिँदो रहेछ हेरिहाल्नुहोस्। देख्दैन के हो, नदेख्ने रहेछ है। र अब ऊ पारि पनि एउटा सानो गाउँ रहेछ, त्यो चाहिँ कुन चाहिँ गाउँ रहेछ त हौ? यहाँ पारि पनि गाउँ रहेछ नि त हिस हो। अब यो कुन चाहिँ गाउँ हो? सायद साउथ कोरियाबाट नर्थ कोरिया खिचेको जस्तो देख्दो रहेछ। तर अब यो चाहिँ कुन चाहिँ गाउँ हो त्यो चाहिँ थाहा भएन मलाई हो, तर गाउँ चाहिँ रहेछ। त्यहाँ पनि त्यो अलिकति रहेछ, त्यहाँ पनि कोठी रहेछ हौ, यहाँ पनि रहेछ है, कोठी रहेछ, फ्याक्ट्री रहेछ हो, वारिपारी रहेछ। अन्त पारीको नजरा हेरिहाल्नुहोस्। अब मैले त मेरो क्यामेराले त ज्यादा खिच्नु सकिनँ। यस कञ्चनजङ्घा पारीको गाउँ राति चाहिँ यहाँ मजाको देख्छ होला हौ। बङ्गलो पनि राम्रो ठाउँमा
तामसाङको खेल मैदान।
खेल मैदानै हो यो भन्नु पर्यो। अब यतिको त यो खेल मैदानै हो नि। अब मेरो गाडी त ऊ माथि छ होइन न, क्यामेराले पनि नतान्ला जस्तो छ त। यहाँनिर रहेछ, यहाँनिर रहेछ। यत्रो बाटो हिँडेर आएको हामी। इस आज त गुरुजीलाई पनि हिँडाउनु पर्यो। बाटो खराब रहेछ, रफ बाटो त अब कसरी गाडी त अब तान्दैन, बिगार्नु मात्रै हुन्छ। गाउँ चाहिँ यति मात्रै रहेछ यहाँ। ऊ माथि माथि त रहेछ नि अब गाउँ त है। अङ्कल के यहाँको गाउँ चाहिँ के यति मात्रै हो त?
होइन, यसलाई चाहिँ थुप्रै छ, 7वटा गाउँ छ।
हजुर,
यसलाई चाहिँ भन्छ गुदामधुरा,
यो चाहिँ गोदामधुरा।
यहाँ माथिलाई भन्छ लरङधुरा, यो मुनि पर्छ कालो धुरा, अझै यो मुनि छ लिम्बू धुरा छ, अझै दुई गाउँ छ।
हजुर, ए हजुर हजुर। ए योभन्दा अझै तल पनि छ? हजुर
त्यहाँदेखि माथि छ, अलिकति माथि सुरसिङ भन्छ, उतापट्टि छ खासमल भन्छ।
हजुर हजुर हजुर।
7वटा हो यो।
अहिले मैले पारिपट्टि पनि देखेको थिएँ एउटा गाउँ, त्यो त्यहाँ पनि कोठीहरू पनि रहेछ नि। त्यो चाहिँ के लिङ्ग्या?
ए त्यो चाहिँ लिङ्ग्या टी स्टेट हो, यो हाम्रै कम्पनीको हो लिङ्ग्या पनि।
ए ए अच्छा अच्छा। यो चाहिँ कुन चाहिँ कम्पनी हो?
यो चाहिँ फेरि मेम भन्छ, त्यो चाहिँ फेरि अर्को कम्पनी हो।
मेम। मेम त मलाई थाहा छ, किनकि आउजाउ पनि गरिराखेको हो। यो कम्पनीको नाम चाहिँ?
यो साइकोटा टी कम्पनी भन्छ।
ए हजुर हजुर, चलिरहेको छ अहिलेसम्म है?
अहिलेसम्म राम्रै छ एकदमै।
ए राम्रै छ। ए
हाम्रो तामसाङमा त झन् एकदम राम्रो छ, कुनै किसिमको सबै पाउने अधिकारहरू चाहिँ राम्रोसँगले नै पाउँछौँ।
ए हजुर हजुर। भनेपछि अब कुरामा कुरा है, योपालिको बोनस चाहिँ कति राम्रै पाउनुभयो यहाँ?
बोनस त होइन, जुन चाहिँ एउटा कानुन अनुसारले अब 16% हो, अब डिस्ट्रिक्टभरि नै 16 दियो हो।
ए हजुर हजुर।
त्यो माथि चाहिँ अब भएन,
त्यो त अब 16 सबै ठाउँ 16 दिएपछि त यहाँ मात्रै कहाँ ज्यादा दिने कुरा आएन नि त होइन।
कहाँ
अन्त अब अरू जुन चाहिँ पनि कमानले दिने सहुलियतहरू छ त्यो चाहिँ सबै पाउनुहुन्छ, केही कमी चाहिँ छैन?
एकदम हाम्रो तामसाङमा चाहिँ कुनै उयो छैन। जुन चाहिँ टाइम टाइममा हाम्रो जुन चाहिँ कानुनभरिको एक्टभरिको चाहिँ सबै पिएफ ग्रेजुटी भन्नेहरू कुनै हामीलाई उयो तकलिफ छैन हो।
ए ए हजुर हजुर हजुर।
जुन चाहिँ समयमा पाइहाल्छौँ, जे पनि हाम्रो चाहिँ एकदमै समयमै दिन्छ अधिकार, जुन चाहिँ एक्टभरिको अधिकार चाहिँ समयमै दिन्छ।
ए हुन्छ हुन्छ, thank you तपाईँलाई।
हुन्छ।
र है अब अङ्कलसँग यो गाउँको विषयमा केही कुराकानी गरेर हामीले जानकारी लिइसकेका छौँ। र अहिले भर्खरै चाहिँ म अब फ्याक्ट्रीभित्र पसेर है उहाँ पत्ती पेल्दै थियो, त्यो हेरेँ मैले। तर अब चारैतिर सिसी क्यामेरा पनि लागेको थियो। फेरि अब यहाँ चाहिँ भिडियो गर्ने खालको पर्मिसन नभए त म तपाईँहरूलाई त्यो बत्ती कसरी पेलिँदो रहेछ त्यो पनि देखाउँथेँ। पेल्दै गर्नुभएको थियो होइन, मैले चाहिँ हेरेँ। मैले भिडियोमा चाहिँ अब क्याप्चर गर्नु सकिनँ किनकि अब रुल्सहरू त फलो गर्नु पऱ्यो नि त होइन। अन्त त्यही भएर चाहिँ मैले मात्रै हेरेँ। र अब यो बाहिरको नजारा चाहिँ अब यस्तो छ, हेर्नु घाम लागिरहेको छ हो, फ्याक्ट्री रहेछ। अब कति मजाको सफा मजाले है ध्यान दिएर काम गर्नुहुँदो रहेछ। यहाँको स्टाफ पनि धेरै राम्रो, मलाई मन पर्यो उहाँको होइन। सबै थोक उहाँहरूसँग पनि बात गरेँ मैले। र मलाई यो तामसाङ आएर चाहिँ किन हो मलाई साह्रै मन पर्यो क्या तामसाङ, नाम पनि तामसाङ, फर्स्ट टाइम भएर पनि होला है, मलाई चाहिँ यहाँको सबै थोकै मन पर्यो। र अब भित्र त मैले अब खिचेर त देखाउनु सकिनँ, बाहिर बाहिर नै मैले तपाईँहरूलाई देखाइराखेको छु है त, हेर्दै गर्नुहोस्। आजको मेरो लन्च कोपीको सब्जी, भात, फुलकोपी ब्रोकौली दुइटै मिक्स रहेछ यहाँ चाहिँ, भात, गुन्द्रुकको झोल, अचार। आजको मेरो यो लन्च। खाना पनि खाइयो। अब यस्तो घाम लागिरहेछ, शीतल खोज्दै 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 लास्टमा मैले पिपलको फेदी पाएँ है। पिपलको फेदीमा यहाँ शीतल पाएर चाहिँ म यहाँ बसिरहेको छु। खाना पनि टेस्टी खाइयो। अब मैले गुरुजीहरूलाई पर्खिरहेको छु, उहाँहरू कति बजी चाहिँ अब बङ्गलोबाट निस्किनु हुनेछ है, म पर्खिनेछु। र उहाँहरू निस्किसकेपछि चाहिँ हामी त्यहाँनिर माथि गाडी राखेको छु, त्यहाँसम्म जाने हो। अब हिँडेर जाने हो कि अब गुरुजीले भन्नुहुन्छ हिँडेर जानु भने हिँडेर जाउँ भन्नुहुन्छ, नभए यहाँ म्यानेजरले अब गाडी दिनुहुन्छ भने त्यहाँसम्म गाडीमा जानेछौँ। र म चाहिँ यहाँ एकछिन शीतल खोज्दा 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 आउँदाखेरि चाहिँ लास्टमा मैले पिपलको बोटमै शीतल पाएँ। र अब म चाहिँ यहाँ एकछिन बस्छु है। यहाँ अब यस्तो घाम लागिरहेको छ, कोही पनि छैन। गाडीलाई त गरम भएछ, गाडीलाई पनि गरम भएछ, मेरो गाडीलाई पनि गरम भयो होला, बिचरा थुनिरहेको छ माथि छ, गएर खोलिदिनु पनि यहाँ बिचरा ऊ गरम भएर लुगा खोलिरहेको छ यहाँ चाहिँ गाडीले। बिजनबारी भनेर हिँडेको, बिहान घरबाट निस्केको म आज तामसाङको फेदीमा आएर पिपलको फेदमुनि छारी खोजेर बसिरहेको छु। यही छ दुःख, यही हो पीडा। गेस्टलाई समयमै मैले उहाँको जहाँ गन्तव्य थियो त्यहाँसम्म लिएर छोडिदिएको छु है। अब उहाँलाई म एकछिन पर्खिनेछु, उहाँहरू कति बजी निस्किनुहुन्छ वेट गर्छु र उहाँहरू निस्केर चाहिँ म त्यहाँदेखि उहाँलाई घरसम्म फेरि पनि सुरक्षितसँगले म घरमा ड्रप गरी राखिदिन्छु। ल हेर्नुहोस्, गुरुजीहरूले सबै काम सकेर है खानासाना खाइसकेर अब हामी चाहिँ उहाँ म्यानेजरकै गाडीमा चाहिँ मेरो गाडीसम्म अब हामी जानेछौँ र म पनि त्यही गाडीमा जाँदैछु है। त्यहाँदेखि गाडीमा हाम्रो गाडीमा चढेर चाहिँ त्यहाँदेखि चाहिँ हामी घर जानेछौँ। अहिले म्यानेजरकै गाडीमा हामी मेरो गाडीसम्म चाहिँ हामी यहाँबाट जाने भयौँ।
What's your wife's name again? Is this a company vehicle?
Yes, company. When you are in the state, it belongs to company. It is 24 the job. Only that you are taking. You are free. This is your own. This is your own company. Right. Yes.
You know, a company vehicle is the best kind of vehicle.
Company.
You can use it as much as you want for personal use.
Yes, this is company. One week for the school, one garden use, electricity, water, gas, all everything, accommodation. 50%. I have. The additions are there.
ल हामी चाहिँ गाडीमा आएर पनि अब हाम्रो गाडीमा जाँदैछौँ हामी चाहिँ घर है। अब बाटोमा खिच्न पाउँदैन होला। र आज यहाँ गुरुजी कस्तो लाग्यो तपाईँलाई?
All right, who's going to be the first one to fall asleep?
कस्तो लाग्यो
के लाग्यो यो जग्गा?
जग्गा? कस्तो लाग्यो तपाईँलाई?
ब्युटिफुल।
ब्युटिफुल छ है, मजाको लाग्यो मलाई पनि। टक्कै सानो मात्रै रहेछ जग्गा पनि, त्यति गाउँ पनि कम्ती है, राम्रो लाग्यो मलाई पनि।
धनधेरी मान्छेहरू यहाँ अहिले गाउँमा बस्दैन, सबै सहरमा गइरहेको छ।
हजुर हजुर,
गाउँमा मान्छेहरू छैन।
हजुर।
अहिले टी गार्डन म्यानेजर त्यस्तै भन्यो, 360 मान्छेहरू हुनुपर्छ गार्डनमा, तर 160 मात्रै छ,
हजुर। हजुर।
काम गर्ने मान्छेहरू छैन।
सबै अब बाहिर गएर काम गर्नु थाल्यो नि त, त्यो भएर।
Yeah, these plants here look so
It was a very popular in society at one time. And one of the points that they make is that most people simply don't like the idea of shared property. They want to be very sure it's mine and not shared with anybody. And that's a basic instinct for most people, unfortunately. The idea of sharing doesn't go down. The kibbutz worked at the time when they first occupied 300 flats out of necessity.
Finally हामी घर आइसकेको छौँ गाइस हो। आऊ सामान बोक्नु आऊ, आऊ यहाँ आऊ, सामान बोक्नु आऊ। लु सामान बोक अब, सक्छ बोक्नु? हो त्यो हो। ऊ ठुलो राखिदिरहेको छ, तर तिम्रो लागि होइन यो, यो तिम्रो लागि होइन, यहाँ छ तिम्रो लागि। लु कसले सक्छ, कसले सक्छ? लु मैले चाहिँ अब गुरुजीहरूलाई ड्रप गरेर होइन, गाडी पनि मैले अब त्यहाँ पार्क गरिसकेको छु। र आजको भ्लग चाहिँ मैले यहीँसम्म देखाउनु सकेँ तपाईँहरूलाई है। अब फेरि हामी भेट्नेछौँ अर्को भ्लगमा। Okay, bye bye.